श्रम संस्कृति पार्कभित्र बनिरहेको मौनता क्षेत्रतर्फ लिएर जाँदैछु। त्यहाँ केही दिनको काम बिसाएपछि अहिले दिदीबहिनीहरू श्रममा जुटिरहनु भएको छ। मौनता क्षेत्र।
उमेरले आउँदैछ त हौ गाँठे। एकवटा आफ्नो खुसीले टक्कर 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 लिइराख ल है।
ओहो, नमस्कार नमस्कार। के आयो त्यस्तो? टोपी आयो। लु है, साँच्चै मनै लोभ्याउने बनेको छ यो मौनता क्षेत्र। यतिखेर यहाँले देखिरहनु भएको छ र दिदीबहिनीहरूलाई कतैबाट टोपी गिफ्ट आएको छ। हस्का ए, मास्क सहितको दिदी टोपी को रहेछ पठाउनु दिदी?
धन्यवाद। पठाउनु भयो उहाँलाई धेरै धेरै को पठाउनु भयो नाम
मास्क यसो खोल्नु नि दिदी अब। ओहो, मास्क पनि दिएछ।
आमै आमै मास्कवाला
मास्कवाला कसले पठाइदिनु भयो?
कसले यहाँ कसले पठाइदिएको यहाँ भनिहाल न।
कोषाध्यक्षज्यूले भन्नु पर्यो, कसले पठाइदिनु?
अस्ति यो गरिसक्नु भएको अरे कि भिडियो गरिसक्नु भएको अरे।
हजुर। पठाउने चाहिँ को अहिले?
उहाँले भन्नु भएन, यो सबै भिडियो गरिसकेको यहाँ लगाऊ भनेर ल्याइदिनु भयो।
ए है।
अनि तिरैमा हजुरले पठाएको टोपी लै लै लाई सिरैमा।
सुरुमा त अब यो के होला र जस्तो थियो।
हजुर।
बनाउँदै गएपछि
मौनता क्षेत्रको श्रमदानमा उहाँहरू यसरी जुटिरहनु भएको छ। यति धेरै दिदीबहिनीहरूको उपस्थिति रहेको छ। भनिन्छ नि, कोक्रो हल्लाउने हातले संसार हल्लाउँछ भन्ने जुन खालको चाहिँ भनाइहरू छ, ती भनाइहरूलाई चाहिँ यसरी सार्थक बनाइएको छ यहाँका दिदीबहिनीहरूको खटाइ। यो चाहिँ ग्रिन बुद्धको स्ट्याचु राख्ने ठाउँ। यहाँनिर चाहिँ यसरी बन्दैछ। यहाँ यहाँले देखिरहनु भएको छ, हाम्रो टेक दाईले धमाधम काम गरिरहनु भएको छ।
यो यसमा हुन्छ पानी।
ए, यहाँ माथि यो चाहिँ अनि कसरी माथि हुन्छ? यता बगेर झर्दैन र?
हुन्छ, यसको बनाउनै बाँकी छ।
ए, भनेपछि यहाँ चाहिँ यस्तो आली लाइन्छ? ओहो, भनेपछि पानी चाहिँ त्यो ढुङ्गा
पानी देखिँदैन तर पानी रोल भइरहेको छ।
त्यो ढुङ्गाबाट हो। दिदीबहिनीहरूको खुसीको लागि जुन यहाँले चाहिँ टोपी पठाइदिनु भयो अनि पन्जा पठाइदिनु भयो, यहाँलाई पनि विशेष गरेर हेरिरहनु भएको छ भने यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। देख्नुभयो यहाँले यो श्रम संस्कृति पार्कको प्रवेशद्वार र भित्तामा यस्तो बनिसकेको छ। गमलाहरू यसरी सरल चिटिक्क बनिरहेका छन् र म यहाँलाई आज श्रम संस्कृति पार्कभित्र बनिरहेको मौनता क्षेत्रतर्फ लिएर जाँदैछु। त्यहाँ केही दिनको काम बिसाएपछि अहिले दिदीबहिनीहरू श्रममा जुटिरहनु भएको छ। म यहाँलाई त्यहाँको बारेमा जानकारी दिनेछु र यहाँ फेरि अर्को काम भइरहेको रहेछ। पुरा मल बोरामा लाउँदै हुनुहुन्छ। ए, त्यो भएर यो बनाउँदै हुनुहुन्छ, यो मल हता उठाउँदै हुनुहुन्छ। दर्शक महानुभाव, अब भने म यहाँलाई यो मौनता क्षेत्रको उकालो लिएर जाँदैछु। मौनता क्षेत्रमा दिदीबहिनीहरूको अत्यन्त तीव्र गतिमा काम भइरहेको छ र यो कामको बारेमा जानकारी दिनेछु। आज निकै दिनपछि यहाँ एउटा यो माथिको यो मौनता क्षेत्रको काम भइरहेको छ। पार्क क्षेत्र हरियाली भएको छ, हरियो परियो यति राम्रो भएको छ। यहाँले देखिरहनुहुन्छ गेग्रान यो खोल्सा यति सुन्दर भएको छ। उकालो छ, अलिकति हिँड्नै पर्छ उकालो। दिदीबहिनीहरूको निकै गजबको हल्लाखल्ला छ यहाँ मासतिर। लिएर जाँदैछु यहाँलाई, हामीसँगै रहनुहोला है दर्शक महानुभाव। फेरि भन्नै पर्छ, के गर्ने, आफ्नो आफ्नैले विज्ञापन गर्नै पर्ने हुन्छ। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर पनि गर्नुहोस् भन्न चाहन्छु। यहाँ अहिले सिटीको आवाज सुनिरहेको छ, यो के भइरहेको छ त त्यहाँ? यहाँलाई यो बारेमा जानकारी दिनेछु। मौनता क्षेत्र चिटिक्क बनेको अवस्था छ।
सिँढी बनिसकेको थियो। आज यो ठाउँमा भारी भराउ दिदीबहिनीहरूको उपस्थिति रहेछ। यहाँ देखिरहनु छ एउटा सानो सानो किल्ला जस्तै फिल हुने गरी बनेको छ यहाँ यो ठाउँ। ल हेर्नुहोस्, मौनता क्षेत्र।
उमेरले आउँदैछ त हौ गाँठे। एकवटा आफ्नो खुसीले टक्क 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 लिइराख न है।
ओहो नमस्कार नमस्कार। के आयो त्यस्तो? टोपी आयो। लु है,
फुलमाला एउटा लिइदेऊ त।
यतिखेर यहाँ टेक दाई धमाधम काम गर्दै हुनुहुन्छ। अस्ति कुराकानी गरेको भन्दा धेरै फरक भइसकेको छ। टेक दाजु, धेरै पो परिवर्तन आएछ त
अलिकति कामहरू धेरै धेरै अगाडि बढिसकेको।
है। ओहो, यो मासतिरपट्टि यस्तो बनिरहेको छ। अत्यन्त यो पाइप चाहिँ के पानी आउने पाइप हो? यो पानीको लागि हो कि के हो?
हजुर,
होइन, यो चाहिँ
ए यो हजुर पानी यो यहाँदेखि आउट जाने यो ग्रिन बुद्धको छेउबाट हजुर यहाँ वरिपरि बिरुवा हुन्छ अनि पानी चाहिँ यहीँबाट कन्ट्रोल भएर जान्छ।
ए अनि यहाँ मुनि चाहिँ पानी हुने रहेछ होइन? हजुर।
यो जुन अहिले गाह्रो लाउँदै गरेकोबाट मसिनो ढुङ्गा टाँस्ने अनि त्यो ढुङ्गाबाट चाहिँ झर्दै गरेको हुन्छ झर्ना।
ए ए यो हेर्दै चाहिँ एउटा अनौठो गजबको बनेको छ दर्शकहरू। यस्तो साँच्चै मनै लोभ्याउने बनेको छ यो मौनता क्षेत्र। यतिखेर यहाँले देखिरहनु भएको छ र दिदीबहिनीहरूलाई कतैबाट टोपी गिफ्ट आएको छ र उहाँहरू अहिले यो धमाधम बाँड्दै हुनुहुन्छ। यसका ए मास्क सहितको दिदी टोपी को रहेछ पठाउनु दिदी?
धन्यवाद। पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। खै को पठाउनु भयो नामै थाहा छैन।
मास्क यसो खोल्नु नि दिदी अब। ओहो, मास्क पनि दिएछ दिदी।
मार्क्स पनि।
यहाँको शुभ नाम भन्नुहोस् न दिदी।
मेरो कृष्ण कुमारी राई, मेरो ठेङ्गाबारी 5, धरान 5।
तपाईँको घर चाहिँ ठिङ्गाबारी 5। दिदी, मास्क सहितको टोपी दाताले कति माया गर्दछ है, श्रमदाता दिदीहरूलाई।
कति माया गरेर पठाउनु भयो, धुलो पनि छेक्न हुने, कस्तो राम्रो लाग्यो यो त। एकदम धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद, खुसी छौँ।
ओहो, अब यो अभियानमा दिदी भनेर यसरी जोडिरहनु भएको छ होइन?
हजुर हजुर, म सुरुदेखि नै छु।
तपाईँ सुरुदेखि नै हुनुहुन्थ्यो दिदी यहाँ? मान्छेले भन्छन् नि दिदी, छोरी चेलीहरूले चाहिँ गर्न सक्दैन भन्ने है।
हजुर हजुर
मौनता क्षेत्र यति राम्रो बन्दैछ, रोज गार्डन बन्यो, के भन्नुहुन्छ तपाईँ
हजुर, गरे के सकिँदैन नि, सबै सकिन्छ।
है अवसरबाट चाहिँ?
सबै यसरी हजुर, यस्तो राम्रो अवसर छ हामीलाई होइन, गर्न पाइएको छ। सबैजना भेटघाट हुन्छ, बोलचाल हुन्छ होइन, रमाइलो गरी रमाइलो पनि हुन्छ, काम पनि हुन्छ होइन।
हजुर हजुर
सबै म त यो पनि भन्न चाहन्छु, हाम्रो अब कोही यसरी घरमा बोर भएर बस्नु भएको छ साथीहरू कोही भने कसरी उहाँ जोडिन, हामीसँग जोडिनु मन लागेको छ भने निर्धक्कसित आउनु होला, हामी तपाईँहरूलाई welcome छ होइन।
हजुर
सबैजना आएर जोडिनु होला, यहाँ काम पनि हुन्छ, रमाइलो पनि हुन्छ होइन। काम सँगसँगै हामीले एउटा केही विकास पनि गर्छौँ, हामी पनि केही गर्न सक्छौँ। घरमा अब त्यसरी भिडियो हेर्दै होइन मन लागि लागि पनि घरमा बसिरहनु भएको छ भने निसङ्कोच भएर आउनु होला, तपाईँहरूलाई पनि स्वागत छ भन्न चाहन्छु त्यति नै, धन्यवाद।
हजुर हजुर। जस्तै दिदीबहिनीहरूलाई चाहिँ नपत्याउने कुराहरू हुन्थ्यो होइन,
नपत्याउने आइमाईले के गर्न सक्छ भनेर के गर्न सक्दैन।
यति राम्रो पार्क बन्यो है।
हजुर
आहा, ल हेर्नुहोस्, टोपी टक्कसँग टोपी पनि आयो। अध्यक्षज्यू बाँड्दै हुनुहुन्छ। ल दिदी धन्यवाद तपाईँलाई है त।
हजुर धन्यवाद।
मास्क पनि एउटै हुने भयो, आज टोपी पनि लगभग एउटै एउटै हुने भयो होइन, सबै सिपाही पो हुने भयो त। ओहो, काजी बहादुर गुरुङ आराम हुनुहुन्छ?
लो हजुर, यस सर, काजीबहादुर गुरुङ। अरू के भन्नु, म आराम छु।
आराम हुनुहुन्छ नि? र त आएँ।
आज म तल सेरादिनमा गएर, तल मङ्गलबारमा गएर सरसफाइ कार्यक्रममा मिलेर फेरि यहाँ श्रमदातामा श्रमदान गर्न आएको।
ओहो है
म पहिला सुरुमा नै आएँ कि यो खोक्ने यो यत्रो यत्रो रुखहरू ढाले, जरा काट्यो अनि फाल्यो। यो यहाँ अस्ति पहिला पनि 6-7 दिन आयो, 7 दिन, अनि आज म यहाँ आएको। अनि
है, हस् धन्यवाद।
धन्यवाद।
हाम्रो काजी बहादुर गुरुङ उमेरले अत्यन्त ज्येष्ठ हुनुहुन्छ, तर पनि उहाँ अत्यन्त सक्रिय हुनुहुन्छ। 87 वर्ष मात्रै हुनुहुन्छ।
लगेर यहाँ यो
ल यहाँनिर टोपी आयो दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई विशेष गरेर।
के लाउने चोप्टा।
अध्यक्षज्यू नमस्कार। नमस्कार। होइन, उपहार आएछ आज,
नमस्कार सर। आमै आमै मास्कवाला यो विदेशबाट टोपी कसले यहाँ किन कसले पठाइदिएको यहाँ भनिहाल न कहाँ छ।
मास्कवाला कसले पठाइदिनु भयो? कोषाध्यक्षज्यूले भन्नु पर्यो, कसले पठाइदिनु?
दत्त दाजुले अस्ति यो गरिसक्नु भएको अरे कि भिडियो गरिसक्नु भएको अरे,
हजुर, पठाउने चाहिँ को अहिले?
उहाँले भन्नु भएन। यो सबै भिडियो गरिसकेको यहाँ लगाऊ भनेर ल्याइदिनु भयो, यहाँ लेख्नु पर्यो भनेको।
ए है, दाताले होइन?
अनि अहिले त्यो भिडियो गरेर चाहिँ
ए दत्त मामाले ल्याउनु भयो अहिले। अह, जसले यति राम्रो गर्नुभयो
यो बुढीलाई यही नै मन पर्यो नि त, मलाई राम्रो छ
हो त, उहाँलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद। यस्तो टोपी पनि पठाइदिनु भएको छ अनि पन्जामा पठाइदिनु भएको छ है।
मास्क पनि, हजुर हजुर, मास्क सहितको टोपी।
आमा कस्तो खुसी छौँ हामी।
मास्क सहितको टोपी कति खुसी लाग्छ मेरो दिदी बहिनी मेरो कति खुसी भएको छ।
अह
म त्यसैमा ठिक छु।
है, ओहो, ल अब गीत गाउँदा त अनुहार नदेखिने भयो, नचिनिने भयो।
म कति खुसी। रातै राम्रो हुन्छ
लु हेर्नु है बाहुनी इष्ट,
यो टोपी र मास्क पठाउनेलाई गीत गाइदिएबाट भनिदिनु न एउटा टुक्का।
लु हेर्नु मुखै नदेखिने भयो।
ओहो हजुर
हामीलाई त के गर्मीमा त शीतल पो पारिदिनु भयो त।
है,
हो, कतिको राम्रो भयो हेर्नुहोस्।
हुने मान्छे आउन हौ गाँठे यता टाउकोमा
हजुर, एकदम राम्रो सुहाएको छ तपाईँलाई।
रातै रातै रोजे बाहुनीले
हजुर
पसिना खै
म्याच गर।
एकदम म्याच गर्यो, यस अत्यन्त राम्रो।
पसिना त
तपाईँहरूलाई यसरी पठाइदिनुलाई है हाम्रो दिदीबहिनीहरू खुसी हुनुहुन्छ। अध्यक्षज्यूले त्यसरी टोपी लगाइदिँदै हुनुहुन्छ, कोषाध्यक्षज्यूले पुरा झोलै बोकेर बस्नु भएको छ होइन।
सुन्नु है,
उहाँ राम्रो गीत गाउनुहुन्छ। हजुर,
पानी तिरैमा हजुरले पठाएको टोपी लै लै लाई सिरैमा, ए हजुरले पठाएको टोपी लाई सिरैमा, शिरमा लायौँ त।
आहा है, हजुर है,
उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो रगत पसिना बगाउनुपर्छ भन्नुहुन्छ मेयरज्यूले, नभन्दै काम पनि त्यस्तै देखियो। मन क्षेत्रमा आएर चाहिँ यस्तो लाउन पाइयो, गर्मीको बेलामा, घामको बेलामा, यो अनुहार डढेको बेलामा धेरै धेरै आशीर्वाद लागोस् है पठाउने दातालाई चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो गेलाल दिदी अत्यन्त खुसी हुनुहुन्छ र जस सबैजना लगभग लगभग टोपी सहित हुनुभएको छ अहिले। र भन्नुपर्छ। दाजु नमस्कार।
नमस्कार।
गर्मीमा
पसिना फालिँदैछ।
पसिना गर्दै हुनुहुन्छ, आराम कुशल हुन्छ दाजु?
एकदम आराम कुशल।
दाइ यो बिचमा अलिकति केही दिन रोकियो,
यो यस्तो भयो, अलिकति टाइम मिलेन।
यो पनि मिस्त्रीले बनाउनु पर्ने भएछ।
हजुर हजुर। अनि त्यो भएकोले अनि दुई चार दिन चाहिँ छुट्टी थियो हाम्रो। फेरि अब राईको साकेला पनि यताउति सबै कुरो मिल्यो क्या। अनि आज सुरु, अब फेरि भोलि र पर्सि बिदा, बिदा भन्दा पनि अब भोलि नोट रक्सी र पर्सि त कोकातिर होला श्रमदान, त्यसपछि आइतबारबाट चाहिँ सुरु सुरु होला।
हजुर हजुर, कन्टिन्यू हुन्छ।
हजुर
र यो कस्तो बन्यो कि यहाँ तपाईँले एउटा यसो काट्दै हुनुहुन्थ्यो होइन, सोच्नु भएको थियो यस्तो बन्छ भनेर
हजुर हजुर। अब यस्तो परिकल्पना चाहिँ गरिएको थियो, तर यस्तो भयो।
है?
सुरुमा त अब यो के होला र जस्तो थियो, बनाउँदै गएपछि।
हजुर, एउटा कुरा नै झै मैले तपाईँलाई सोधेँ, छोरा मान्छेहरूसँग पुरुषैसँग त श्रमदान गर्नुभएको थियो, यसरी महिलाहरूसँग श्रमदान गर्दा आज जुन चाहिँ महिलाहरूसँग यसरी काम गर्दा यत्रो परिवर्तन देखियो है,
हजुर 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 हजुर। होइन हौ, यो हाम्रो नेपालमा त अलिकति के भनेदेखि छोरी मान्छेलाई विशेष अवसर नदिएर पो त हौ, नभए गर्छ नि छोरी मान्छे वञ्चित गराइएको थियो।
अवसरबाट वञ्चित गराइँदो रहेछ होइन? हजुर
किनभने छोरी मान्छेले चाहिँ चुला चौका घर परिवार हेर्नुपर्छ भन्ने खालको सोच विचार पहिल्यैदेखि भएको कारणले गर्दा अलिक पछाडिनु भएको। तर अब यो चाहिँ चिरियो, अब धरानबाट चिरियो।
है, धरानबाट सुरु भयो। हजुर
अब छोरी मान्छेले पनि छोरा मान्छेले गर्ने काम गर्छ, अझै त्योभन्दा बढी गर्छन् क्या, त्यस्तो हो नि त।
हो, जस्तै रोज गार्डन त्यति राम्रो नमुना बन्यो होइन, यो बन्दैछ।
हो त्यही त, त्यही त। अब यो बन्दैछ, अब तल त्यो झ्याक्री त पनि बनिसक्यो भन्दा पनि हुन्छ। अब त्यो राख्ने स्ट्रेचर राख्नु मात्रै बाँकी।
हजुर हजुर,
भनेपछि छोरी मान्छेले के गर्दैन, हेर्नु न, लामो दूरीको गाडीहरू अहिले मजाले छोरी मान्छेहरूले ड्राइभिङ गरिरहेको छ अन्त नि।
कुदाइरहेछ है। अनि अझै छोरा मान्छेभन्दा पनि भयङ्कर सेन्सिटिभ भएर
तर पहिला चाहिँ के भनेदेखि अझै होसियार साथ कुदाउनुहुन्छ र के भने उहाँहरूको हाम्रो छोरा मान्छेको बरु एक किसिमको आ भन्ने हुन्छ, उहाँहरूको त्यस्तो हुँदैन।
कुदाउनुहुन्छ।
उहाँहरू चाहिँ एकदमै होसियार क्या, होसियार।
हजुर
उहाँले त्यत्रो अब चाहिँ नि आफ्नो सन्तानलाई कसरी हुर्काउँछ त्यस्तो माया गरेर होइन। अब यो चाहिँ हामीले अवसर नदिएर है छोरी मान्छेलाई अवसर दियो भने छोरा मान्छेभन्दा अगाडि छन् छोरी मान्छे।
हो, भनेपछि जस चेलीबेटीहरूसँग श्रम गर्दाखेरिको एउटा राम्रो परिणाम देखियो।
होइन, अर्कै मजा पनि छ, परिणाम पनि अब राम्रो देखियो। बरु हाम्रो छोरा मान्छेको यस्तो हुँदैन थियो होला, पसिना त्यही त ठक ठक्कको कुरा हुन्थ्यो होला।
आहो यताउता होइन,
यहाँ आएछ छोरी मान्छेहरूले त पसिना फुटाएको फुटाइ होइन।
उहाँहरूले कसरी घर व्यवहार धानेर पनि यहाँ आउनु हुँदो रहेछ है,
उहाँहरूको यस्तो हो, उहाँहरूले टाइम निकाल्नुहोस्, मन हो क्या सबैभन्दा ठुलो कुरो मन हो।
मन त रहेछ नि त।
उहाँहरूले सबै कुरो मिलाएर होइन, परिवारलाई अब छोरा छोरी सबै इष्टमित्र सबै खान्ते पिन्ते सबै मिलाएर पनि टाइम दिएर हेर्नु त काम कति गर्नुभएको छ।
ओहो
त्यसको छेउमा त हामी त केही पनि होइन।
है,
तपाईँ हामी त के भने जिरुका उठ्ने हो अनि ठ्याङ ठ्याङ हिँड्ने हो, अनि भएन भने उल्टो चाहिँ घरमा गएर थर्काउने हो। छोरी मान्छेको त कहाँ भूमिका छ, भूमिका छ।
ओहो है,
र देखियो पनि हेर्नु त कस्तो कस्तो बनाइराख्नु भएको छ। यो हेर्नुहोस्, यो फिनिसिङ आएपछि कस्तो खालको अर्कै खालको आउँछ क्या, आनन्द मजा।
हो है। भनेपछि एउटा दाजुलाई चाहिँ रमाइलो पक्ष यो पनि है।
हजुर हजुर, एकदम एकदम, हजुर हस्, धन्यवाद।
हस् दाजु, धन्यवाद है। दर्शक महानुभाव, यो ठुलो एउटा समूह देखिरहनु भएको छ। यो कुनै सभा सम्मेलन हुन लागेको होइन। यो चाहिँ दिदीबहिनीहरू श्रमदान गरेर अहिले यहाँ को यो जुन मौनता क्षेत्रको श्रमदानमा उहाँहरू यसरी जुटिरहनु भएको छ। यति धेरै दिदीबहिनीहरूको उपस्थिति रहेको छ। भनिन्छ नि, कोक्रो हल्लाउने हातले संसार हल्लाउँछ भन्ने जुन खालको चाहिँ भनाइहरू छ, ती भनाइहरूलाई चाहिँ यसरी सार्थक बनाइएको छ। यहाँका दिदीबहिनीहरूको खटाइ, यहाँका दिदीबहिनीहरूको साथ सहयोगले आज यति गजबले चाहिँ उहाँहरू खट्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ एसडिबी रोज गार्डनबाट पुष्टि भएको छ भने अब यो पनि सकिन लागेको छ। अब यसबाट पनि अर्को एउटा पुष्ट्याइ हुनेछ भन्ने मलाई लाग्छ। र यो ढुङ्गाहरू यही ठाउँमा चाहिँ खन्दाखेरि निक्लिएका हुन सक्छन् भने जुन चाहिँ यो मौनता क्षेत्रमा यो मासतिरपट्टि चाहिँ ग्रिन बुद्ध राखिँदैछ र त्यो ग्रिन बुद्धको लागि अहिले हाम्रो टेक दाई धमाधम काम गरिरहनु भएको छ। चटक्कको त्रिभुज आकारको चाहिँ क्षेत्र बनिरहेको छ, यहाँले देखिरहनु भएको छ नि है। त्यसले गर्दाखेरि पनि चाहिँ म के भन्न चाहेँ भने धरानका दिदीबहिनीहरू पछिल्लो समय अत्यन्त सक्रिय हुनुहुन्छ, अत्यन्त एक्टिभ हुनुहुन्छ। यो चाहिँ एउटा उदाहरण हो यहाँ देखिरहनु भएको छ। आज दिदीबहिनीहरूलाई कसले हो टोपी, पन्जा र टोपीमा मास्क भएको चिज जुन चाहिँ उपहार पठाइदिनु भएको छ, अत्यन्त खुसी हुनुहुन्छ उहाँहरू। र अहिले यहाँ हात हातमा लिइरहनु भएको छ। तीव्र गतिमा काम अगाडि बढिरहेको छ दर्शक महानुभाव। यो उहाँहरूको जुन खालको चाहिँ एउटा मेहनत, उहाँहरूको जुन खालको चाहिँ ले गर्दा चाहिँ आज यस्तो राम्रो बनेको छ दर्शक महानुभाव। यो दृश्य म यहाँलाई देखाउन पाउँदा म पनि अत्यन्त खुसी छु दर्शक महानुभाव। दर्शक महानुभाव, यो चाहिँ ग्रिन बुद्धको स्ट्याचु राख्ने ठाउँ यहाँनिर चाहिँ यसरी बन्दैछ। यहाँ ले देखिरहनु भएको छ हाम्रो टेक दाईले धमाधम काम गरिरहनु भएको छ। यहाँ चाहिँ स्ट्याचु रहन्छ र ठ्याक्कै यो यतातिर चाहिँ प्रवेशद्वार छ, यहाँले देखिरहनु भएको छ नि। यो प्रवेश द्वारबाट ठ्याक्कै यहाँ उक्लिने बित्तिकै यो भनाइबाट यो देखिनेछ। यो सानो नानी यसरी हेरिरहेको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यसरी चाहिँ धरान पछिल्लो समय बनिरहेको छ। मौनता क्षेत्रमा यतिकै हल्लाखल्ला छ, तर यो बनिसकेपछि यहाँ मौन बस्नुपर्ने र मौन रहनुपर्ने एउटा जुन मेयर हर्क साम्पाङको भनाइ छ। र फोन पनि ल्याउन नपाइने अथवा फोन ल्याए पनि साइलेन्ट हुने, तर फोन रिसिभ गर्नु नपाउने पनि भनाइ छ, यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ जुन श्रमदाता दिदीबहिनीहरूको सक्रियता र लगन र मेहनतले आज यो मौनता क्षेत्र यसरी बनिरहेको हो। दर्शक महानुभाव, यहाँ उपस्थित हुने महानुभावहरूको हाजिरी पनि हुने गर्दो रहेछ। र यससँगै चाहिँ यो माथि ग्रिन बुद्ध राख्ने ठाउँ चाहिँ अत्यन्त चिटिक्कको एउटा क्रफ आर्ट टाइपको चाहिँ यहाँ वाल उठिरहेको छ। यहाँले जुन चाहिँ आज स्पोन्सर टोपी स्पोन्सर भएको छ। यतिखेर राम दाई, अब चाहिँ कति जति हाम्रो सकियो होला दाजु?
माथि तिन फेटे गरेको नि। यो अहिले अब 50% सक्यो हाम्रो।
चाहिँ निकै गजबकै बन्यो। अब यो चाहिँ दाइ यहाँ पानीको कुरा गर्छौँ भने कस्तो हुन्छ यहाँ चाहिँ दाइ, यो पानी अथवा के हुने यहाँ?
थोरै पानी हुन्छ।
यो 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 यसमा हुन्छ कि ए यहाँ माथि यो चाहिँ अनि कसरी माथि हुन्छ, यता बगेर झर्दैन त?
होइन होइन, यो यसमा हुन्छ पानी, त्यो त माथि हुन्छ, यसको बनाउनै बाँकी छ
ए भनेपछि यहाँ चाहिँ यस्तो आली लाइन्छ। ओहो, भनेपछि पानी चाहिँ
पानी देखिँदैन तर पानी रोल भइरहेको हुन्छ त्यहाँ।
त्यो ढुङ्गाबाट हो। जस दाजु अब यो
यो मजाले फिनिसिङ निकाल्नु नि त,
भनेपछि यो यता चाहिँ थपिन्छ थपिँदैन? अरू थपिँदैन, यति मात्रै हुन्छ
त्यहाँ त थपिँदैन। हजुर टालिँदैन यता चाहिँ। त्यो भएर अहिले नै फिनिसिङ गर्दै निकाल्ने मजा।
यहाँ चाहिँ।
मजाले।
भनेपछि यहाँ चाहिँ दाइ ढुङ्गाको भित्तामा टाँसिने कि के छ?
भित्रमा अलिक डिजाइन छ त्यसको, त्यहाँबाट पानी झर्ने जग्गाबाट।
ओहो, भनेपछि लगभग 50% सकियो।
50% सकियो।
दर्शक महानुभाव, हाम्रो रामप्रसाद राई दाइले जुन भन्नुभयो 50% चाहिँ काम यो क्षेत्रमा सकिएको छ भनेर भन्नुभएको छ र उहाँले हेरि पनि रहनु भएको छ। र यो चाहिँ एउटा अनौठो एउटा गजबको एउटा बन्दैछ यहाँ। कस्तो भने तपाईँको चाहिँ यो ठाउँमा चाहिँ यो भित्तामा चाहिँ पानी हुन्छ अरे, अनि त्यो पानी चाहिँ एक प्रकारले पानीको आवाज पनि यहाँ लगाइन्छ, जस्तै तप तप बजेको अथवा खचक चक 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 बजिरहेको अथवा त्यस्तो केही होला सम्भव भए अनुसार चाहिँ त्यो हिसाबमा उहाँले यो बनाउँदै हुनुहुन्छ जसमा महानुभाव। र यो माथिको भित्ताको क्षेत्रलाई चाहिँ अहिले यति नै राखेर यहाँ चाहिँ एउटा ग्रिन बुद्धको उभिएको स्ट्याचु राखिने भनेर भनिएको छ। त्यसको लागि चाहिँ अब यहाँ बन्दैछ र यो ठाउँमा अब इन्टरलक इँटा लगाइँदैछ सायद, मलाई त्यो लाग्छ, किनभने यो इन्टरलक इँटा टाली लगाइँदैछ र यो टालीले गर्दा चाहिँ यो ठाउँ चाहिँ अझ सुन्दर हुनेछ र यहाँ झार लगाइन्छ अरे कति ठाउँमा, र बिचमा मात्रै चाहिँ टाली लगाइन्छ भने अरूतिर चाहिँ झार लगाइन्छ होला भन्ने मलाई लागेको छ। म यहाँलाई यो जानकारी गराएँ। यहाँ दिदीबहिनीहरूको अब लगभग लगभग श्रम सकेर उहाँले अहिले उहाँहरूको श्रमदान सकेर अब फर्किने तरथरमा हुनुहुन्छ। दर्शक महानुभाव, यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। आज निकै दिनपछि दिदीबहिनीहरूको श्रमदान, दिदीबहिनीहरूको जमघट। राम्दै यो हामीले भनेको छौँ नि दाइ, इन्टरलक यो टाली चाहिँ कहाँ लाग्छ अनि दुबो चाहिँ कता रोपिन्छ, के हुन्छ त यो?
सो यस्तो हुन्छ यहाँ, तपाईँ यहाँ सिधा आउने बाटो हुन्छ यहाँ होइन, यहाँ टाइल नै हुन्छ, सिधा यहाँ आउने।
यहाँबाट त्यहाँ चाहिँ इन्टरलकै हुन्छ। हजुर,
अनि यता पछि रुखपातहरू हुन्छ, टाइल पनि हुन्छ, दुबो पनि हुन्छ।
ए यहाँ ठाउँ ठाउँमा डिजाइन अनुसार हुन्छ। अनि यो खाल्टा चाहिँ किन खन्यो त त्यहाँ?
त्यहाँ उसको लागि
धुपी
धुपीको लागि धुपी,
कस्तो खालको धुपी रोपिन्छ त यहाँ?
त्यहाँ पेन्सिल धुपी लाउने हो।
पेन्सिल धुपी भनेको तर हाम्रो विष्णुदेवको पार्कमा भएको जस्तो लामो होइन, यो मासतिर चाहिँ हुन्छ कि हुँदैन दाइ?
हो त्यस्तै। सबै वरिपरि हुन्छ।
वरिपरि हुन्छ। ओहो, यसरी बन्ने रहेछ दर्शक महानुभाव। यो यहाँ देखिन, यहाँ उहाँहरू एकदम साकेला नाचिरहनु भएको छ बिना म्युजिक। यतिखेर साकेलामय नै छ पूर्वमा दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा।
सबै देखाइदिनु है हामीले सिरा लगाइसक्यौँ।
हस् हस् हस्। दर्शक महानुभाव, यसरी चाहिँ मौनता क्षेत्रको काम भइरहेको छ र लगभग लगभग 50% काम सकिएको भनेर भनिएको छ भने अब केही बाँकी छ। र यिनै विषय र प्रसङ्ग राखेँ आज मौनता क्षेत्रमा दिदीबहिनीहरूको निकै दिनपछि आज श्रमदान गरिरहनु भएको छ र यो विषय र प्रसङ्गसहित हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीबहिनीहरूको खुसीको लागि जुन यहाँले चाहिँ टोपी पठाइदिनु भयो अनि पन्जा पठाइदिनु भयो, यहाँलाई पनि विशेष गरेर हेरिरहनु भएको छ भने यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धाम।
यो पनि बुढियाको कर्ममा अस्ति नै आएको है, अझ।